यो हो चट्याङको ढुङ्गा, हेरिहाल्नु है। यो हो volcano rock. Hi, welcome guys, it's me Ujjwal Chhetri, one man Fauji मेरो ब्लगको नाम है। र आज चाहिँ मेरो यो कोको होमस्टेमा मेरो सानो एउटा म्युजियम छ है। सानो भए पनि यसमा चाहिँ यति दामी एन्टिक चिजहरूको कलेक्सन छ है। यो चाहिँ अब तपाईँले अरू म्युजियम पनि सायद पाउनुहुन्न होला। आजको मेरो कलेक्सन चाहिँ, यो कलेक्सन गर्नु चाहिँ मलाई तकरिबन 6 महिना जस्तो लाग्यो। आफ्टर 6 महिनापछि चाहिँ म तपाईँलाई आजको मेरो स्टोन कलेक्सन चाहिँ देखाउनु गइरहेको छु। So watch it. So guys, मेरो यो चाहिँ स्टोनको कलेक्सन हो है। यसमा तपाईँले देख्न सक्नुहुन्छ 8-9 प्रकारको स्टोन कलेक्सन चाहिँ यस्तो 6 महिना जस्तो लाग्यो। यो तपाईँलाई नजदिकै थाहै भएको चिज हो। यसलाई चाहिँ नदी नालामा पाउने ढुङ्गा हुन्छ हाम्रो यहाँ, बल्छिङ ढुङ्गा पनि भन्छ हामी घरि होइन। यसलाई चाहिँ इङ्ग्लिसमा पेबलेस स्टोन भन्दो रहेछ होइन। यो चाहिँ नदी नालामा हुन्छ र यो पनि प्रायः प्रायः तपाईँले देखेकै हो। यो चाहिँ तपाईँको चकमक पत्थर या आगो जलाउनेवाला भन्छ होइन, प्यारिट स्टोन भन्दो रहेछ होइन। यसले चाहिँ अब तपाईँले अँध्यारोमा त्यो हामीले सानो सानोमा पनि ट्याक ट्याक गर्दाखेरि झिलझिल आगो बल्छ नि, त्यो वाला हो। यो पनि तपाईँलाई थाहै भएको। तर यो चाहिँ अलिकति तपाईँको फर्स्ट टाइम देख्नुभएको होला। यो चाहिँ मेरो साथी कङ्गोमा आउँदाखेरि मैले उहाँलाई रिक्वेस्ट गरेर उसले लिएको रहेछ, त्योबाट मैले मागेको थिएँ है। यो चाहिँ भल्क्यानो पत्थर हो, ज्वालामुखी। जब ज्वालामुखीको त्यो पड्किँदाखेरि छिटाहरूले चाहिँ यस्तो हुँदो रहेछ, डढ्दछ ढुङ्गा पनि। यो सायद तपाईँले फर्स्ट टाइम देखेको होला। र यो पनि साधारण यो पत्थर कोइला भन्छ होइन, यो पनि ढुङ्गामा आउँछ। एक ज्वलनशील पत्थर होइन, पत्थर कोइला भन्छ, कोल स्टोन भन्दछ यसलाई। र नेक्स्टमा छ तपाईँको रेड स्टोन, लाल पत्थर हो। अहिले तपाईँलाई त्यति लाल देखेको छैन, तर यो पानीको रङ आएपछि यो अटोमेटिकली यो लाल हुन्छ। र यो चाहिँ राजस्थान एरियातिर हुन्छ ज्यादा जस्तो, त्यहाँतिर अब मार्बलहरू पाउँछ होइन। अन्त यो चाहिँ तपाईँको खास यो चाहिँ हामी जब जम्मू काश्मीर हुँदाखेरि त्यो टाइममा कलेक्सन गरेको थियो होइन। मेरोमा त थिएन, साथीकोलाई चाहिँ मैले फोन गरेर छुट्याउँदा चाहिँ ल्याइदियो भनेको थिएँ। यो चाहिँ हिउँले खाएर खाएर कालो भएको उयो ढुङ्गा हो, हिमालयन उयो भन्दो रहेछ यिनीहरूलाई। हिन्दीमा चाहिँ यसको शालिग्राम पत्थर भन्दो रहेछ है। र यो चाहिँ तपाईँलाई थाहै छ, यो ठुलो मात्रामा त छैन, मेरोमा सानै मात्रामा छ। मैले यो अब मगाएको छु है, अझै ठुलो मात्रामा। यो चाहिँ स्लेट स्टोन है, लेख्नेवाला। यसलाई भित्तामा तपाईँले कोर्यो भने मजाले लेखिन्छ, यसको स्लेट पनि बनिन्छ है। अर्को चाहिँ तपाईँको यो चाहिँ इम्पोर्टेन्ट हो, तपाईँको लाइटिङ स्टोन, बिजुली चम्किँदाखेरि जुन चाहिँ चट्याङ हान्छ त्यो ढुङ्गा हो। यो चाहिँ तपाईँको यसको चाहिँ यस्तो हुँदो रहेछ। यसमा तपाईँले फलाम लगाएन, अलिकति चुम्बक चुम्बक जस्तो पनि हुन्छ, टालिक टालिक जस्तो हुन्छ। यसले चाहिँ फेरि घरमा अर्थिङको काम पनि गर्छ। चट्याङ भएको जग्गामा चट्याङ आउँदैन भन्छ है। अरू नेगेटिभिटिज बाट पनि अलिकति घरलाई सुरक्षित लाग्छ भन्छ। यो स्टोन चाहिँ मैले नेपालको त्यो दबाई बेच्ने बाजेकोबाट 3पल्ट माग्दा चाहिँ लास्टमा दिएको थियो है। यो पनि आज मेरो कलेक्सन छ। सो गाइज, आजको मेरो यो कलेक्सन तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। Thank you, good night.